मैले सम्झे र बुझेसम्म नेपालको इतिहासमा नै यति नृशंस, निन्दनीय र अपराधिक प्रकृतिको राज्य आतंक कहिल्यै भएको थिएन होला। अझै दुःखको कुरा त यो छ कि यो अपराध लोकतान्त्रिक गणतन्त्र जस्तो शासकीय प्रणाली संवैधानिक रूपमा नै संस्थागत भएको पनि दशक पुरा भएपछि भएको छ। योभन्दा पीडादायी कुरा अरू के हुन सक्छ? हाम्रो देशका नेता भनाउँदाको यति लाजमर्दो मूर्खता, यो हदसम्मको आत्मरति र सत्ता लिप्सा त संसारमा कमै मात्र भेटिएला। यो हदको अपराधपछि देखा परेको यत्तिको जनआक्रोश स्वाभाविकै हो जस्तो लाग्छ मलाई त। जनताको यो आक्रोश अहिले पनि अराजकतातर्फ बढ्न थाल्नु पनि अचम्म होइन। अझै बढी अनिष्ट नहोस् भन्ने चाहने हो भने ठुला भनिएका पार्टीभन्दा बाहिरका स्वतन्त्र युवा पुस्ताका थोरै मानिस संलग्न अन्तरिम सरकार तत्काल बन्नुपर्छ र नयाँ निर्वाचनको घोषणा गर्नु अति आवश्यक छ। मौजुदा पार्टीहरूभित्रको पुस्तान्तरणले मात्र यो स्थितिमा दन्केको आगो निभाउन गाह्रो छ। खुबै भए त्यसले अलि पछिको अनिश्चिततालाई केही घटाउने काम गर्न सक्ला, तर आगो त तत्कालै अहिले केही घन्टाभित्रै निभाइहाल्नु पर्यो नि। सत्ताधारीहरूमा अलिकति पनि चेत छ भने तुरुन्तै तत्काल सत्ता छाडिहाल्नुहोस् र रूपान्तरणका लागि मार्ग प्रशस्त गर्नुहोस्। ढिला हुँदैछ। अकल्पनीय अहङ्कार र आत्मानुराग, नार्सिसिजममा चुर्लुम्म डुबेका शासक वर्गले अब पनि अपराध र पराजय स्वीकार नगरे देश खरानी हुने भइसक्यो। आफूसँगै देशलाई किन सती लान खोज्छौ? आदरणीय आन्दोलनरत जेनजी पुस्ताका युवाहरू, हाम्रा छोराछोरी र नाति नातिनीहरू, तपाईँहरूको जीवन हामी पुराना पुस्ताका भन्दा धेरै अमूल्य छ। धेरै थोक गर्नु छ तपाईँहरूले। बिन्ती छ, आफू सुरक्षित रहनुहोस्। देश र जनताको कम भन्दा कम क्षति हुने गरी सतर्कता र सचेतनाका साथ अघि बढ्नुहोस्। तपाईँहरूको यो आन्दोलनप्रति मेरो समर्थन र सहयोग छ। धन्यवाद। नमस्कार।